आज 2025 अगस्त 2 तारिक दार्जिलिङ 10 माइल फुन्सो रतन गेफेलिङ गुम्बामा अनि हाम्रो परम पूजनीय क्याब्जे अनि ग्याल्से टुलकु रिम्पोछे उहाँले अनि कोन्चो चितिको वाङ, त्रिरत्न समुच्चयको वाङ अनि आजबाट तपाईँ हामी सबैलाई प्रदान गर्दै हुनुहुन्छ। र यो अवसरमा मलाई पनि नेपालबाट धार्मिक प्रवचनको लागि यहाँको आयोजक समिति, विशेष गरेर हाम्रो टासिला र हाम्रो खान्डोलाज्यूले मलाई आमन्त्रण गर्नुभयो। र सर्वप्रथम म उहाँहरू दुईजनालाई धेरैभन्दा धेरै साधुवाद दिन चाहन्छु। र मलाई यस्तो एउटा धार्मिक कार्य, पवित्र कार्यमा अनि जोड्नको लागि अवसर दिनुभएकोमा म धेरै कृतज्ञता छु। र अब आज यहाँ धेरै गुरुजनहरू जम्मा भएर बस्नुभएको रहेछ। र म एउटा सानो मान्छेले तपाईँहरूले अगाडि धार्मिक प्रवचन गरिरहँदा अलिकति असहज पनि महसुस भइरहेको छ। मभन्दा पनि विद्वानहरू, होइन, मभन्दा पनि दक्ष व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ होला सायद। अनि मबाट केही प्रवचनको अब समयमा केही गल्ती त्रुटिहरू भएमा अनि क्षमा याचना गर्न चाहन्छु। र मैले जानेको जति तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। अब यसमा कतिपय नजानेको, थाहा नपाएको पनि हुनसक्छ है। विशेष गरेर अनि आजको प्रवचनको विषय चाहिँ अनि यो वाङ, यो अभिषेक हो, यसको विषयमा रहेको छ है। अब हामी हिमाली परम्परा, हिमाली बौद्ध परम्परामा घुलमिल भएको प्रायः हामी बुद्ध धर्म मार्गीहरूले चाहिँ वाङ चाहिँ हाम्रो लागि एकदम पवित्र मान्छ, एकदम महत्त्वपूर्ण मान्ने चलन छ। त्यो हुन पनि हो। जहाँ वाङको आयोजना हुन्छ हामी तुरुन्तै पुग्ने गर्छौँ, हुन पनि हो, त्यो राम्रो पनि हो। तर वाङभन्दा पनि वाङको महत्त्व थाहा पाउनु र वाङ चाहिँ हामीलाई कसरी प्राप्त हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउन एकदम जरुरी छ। र वाङ थाप्नुभन्दा पनि महत्त्वपूर्ण चाहिँ धम्छिक, वाङकी सोक धम्छिक भन्छ। वाङको प्राण चाहिँ समय हो। समय भनेको शील हो। अब हामीले सूत्रको हिसाबमा चाहिँ धोम्पा शील भन्छ भने, अनि यो वज्रयानको हिसाबमा चाहिँ अनि धम्छिक समय भन्ने गरिन्छ, समय हो, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ है। अब सर्वप्रथम वाङ भनेको चाहिँ के हो त भन्दाखेरि म यहाँ तपाईँहरूलाई हाम्रो चिदेन वेसल निङबो यो वज्रयानको तन्त्रशास्त्रबाट चाहिँ म तपाईँहरूलाई व्याख्या गर्ने जमर्को गर्नेछु। वाङ कि हो, पहिला वाङको स्वभाव चाहिँ कस्तो हो भन्दाखेरि, དོན་ཚན་བརྟུལ་ཞུགས་རབ་རྟོགས་ན། ཕན་པའི་དབང་སྦྱིན་ནུས་པའི་དབང་། རིམ་པ་བཞིན་དུ་སྦྱིན་པར་བྱ། སྙིང་རྗེ་ཆུད་མ་ཟོས་པར་བཟུང་भन्नुभएको छ है। अब वाङ थाप्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि, अनि सुरुमा श्रद्धा सँग मेबे लामखेरी भन्छ नि, वज्रयान चाहिँ श्रद्धा आस्था भक्तिले चल्ने कुरा हो। वाङ ग्रहण गर्ने व्यक्तिको मनमा चाहिँ अनि असीम श्रद्धा आस्था भक्ति चाहिँ चाहिन्छ र मेहनत पनि चाहियो है। हो, अनि त्यस्तो भएको व्यक्ति चाहिँ हामीले परिपक्व गरिसकेर गुरुले निश्चित रूपमा त्यो व्यक्ति चाहिँ परीक्षण गरिसकेर बल्ल अनि गुरुले चाहिँ वाङ दिने हो। र वाङ दिने गुरु पनि अनि योग्य। अब हुन त अब गुरुको लक्षणहरू कस्तो चाहिन्छ भनेर व्याख्या गरेको छ हाम्रो शास्त्रहरूमा। र वाङ ग्रहण गर्ने चेलाको लक्षण पनि कस्तो चाहिन्छ भन्ने कुराहरू पनि व्याख्या गरेको छ हाम्रो शास्त्रहरूमा है। हो, त्यही कारण मूल चाहिँ अनि श्रद्धा आस्था भक्ति चाहियो चेलाको मनमा। अनि त्यस्तो व्यक्तिलाई चाहिँ अनि गुरुले चाहिँ अनि फेम्पे वाङ, नुइपे वाङ भन्ने कुरा आउँछ। हित हुने खालको वाङ, अनि सक्ने खालको वाङहरू चाहिँ त्यसरी प्रदान गर्नुपर्छ रे। करुणाको अङ्कुशीले चाहिँ अनि त्यो चेलालाई ग्रहण गरेर त्यसरी वाङहरू चाहिँ प्रदान गर्नुपर्छ भन्नुभएको छ है। अब वाङलाई चाहिँ हाम्रो संस्कृत भाषामा चाहिँ आभिखेञ्च भन्छ, आभिखेञ्च, आभिखेञ्च हो, यो दुईवटा शब्दले बनेको छ। अब यसको हाम्रो छेमा चाहिँ अब यसको व्याख्या कस्तो गरेको छ भन्दाखेरि अभिखेन्जा सेबे ढाले ठाङ्ना आबि ङम्बा खेन्जा तोर्वा हाम लुक्बे दोन हिम्बे ङाकी वाङ कुर्बे छोगा सामोला तेने लोबुई गोसुम छान्याम द चेबे ठिमा ठुबा हाम तोर्वर चेचिङ दोर्जे सी मिम्बे यिसे छाबे निबा खेबर चिन युला जोबा हाम लुपर सेबास। अभि खेन्जा अभि भनेको चाहिँ सफा गर्ने, पखाल्ने अथवा त्यसलाई चाहिँ छरपष्ट पार्ने। के चाहिँ पखाल्ने, के चाहिँ छरपष्ट पार्ने त भन्दाखेरि अनि वाङ दिने, अब गुरुले वाङ दिनुहुन्छ नि, वाङ दिनु भन्दाखेरि गुरुले छोकाको पूजा गर्नुहुन्छ, छोकाको विधि, पूजाको विधिद्वारा चाहिँ वाङ दिनुहुन्छ। हो, त्यो पूजाको विधिले चाहिँ अनि वाङ थाप्ने चेलाको चाहिँ अनि चित्तमा भएको क्लेश दोषलाई चाहिँ पखाल्नेलाई चाहिँ के भन्छ? आबि है, पखाल्ने अथवा त्यसलाई चाहिँ छरपष्ट पार्नेलाई चाहिँ आबि भनिन्छ। अब खेन्जा भनेको चाहिँ राख्नु, लुकबे दोन भन्छ नि, स्थापना गर्नु अथवा त्यहाँ राख्नु, स्थापना गर्नु, त्यहाँ राख्नु। के चाहिँ राख्नु त भन्दाखेरि अनि चेलाको चाहिँ मनमा भएको तीन द्वारले गरेको पाप कर्म, तीन द्वारको कर्म क्लेशहरू चाहिँ शुद्ध गरेर चाहिँ अनि यो हाम्रो काया वाका चित्तलाई चाहिँ अनि तीन प्रकारको वज्रको काया भन्छ। अब छोगु लुङ्गु टुर्कु भन्दा पनि फरक पर्दैन है। तीन कायामा चाहिँ अनि विपाक गराउन सक्ने हो, विपाक हुन सक्ने हाम्रो शरीर वचन मन चाहिँ काया वाका चित्तको रूपमा चाहिँ अनि अथवा छोगु लुङ्गु टुर्कु धर्मकाया, निर्माणकाया, सम्भोग कायामा चाहिँ अनि विपाक गराउन सक्ने एउटा ऊर्जा, एउटा शक्ति चाहिँ अनि हाम्रो चित्तमा स्थापित गराउने, त्यसलाई चाहिँ खेन्चा भनिन्छ है। अभिखेन्चा भनेको अर्थ त्यो रहन्छ नि त। वाङको खास, वाङको चाहिँ संस्कृतको ठेट शब्द चाहिँ अनि अभिखेन्चा भनिन्छ है। हो, त्यो अब वाङ धेरै प्रकारको वाङहरू हुन्छ है। वाङ भनेको धेरै प्रकारको वाङहरू हुन्छ। अब यहाँ वाङको खण्डहरू यहाँ व्याख्या गरेको छ। वाङगी एवाला सिद्धि नेकब सी डिमा सेसिङ लामसी गोम्बा ढेबु कुसी थोबर जेबे दोनगी वाङ नम सितेस। अब खास वाङको महत्त्व के हो त भन्दाखेरि हाम्रो यो सम्पूर्ण प्राणीहरूमा भएको एउटा तथागत गर्भ सी देशक निङ्बो भन्छ है। हो, त्यो चाहिँ सम्पूर्ण प्राणीहरूमा व्याप्त छ है। सेमचेन थाम्चे साङ्गे दे होन्ज्याङ लोबर ढिमे ढिमा देसल साङ्गे ङे भन्नुभएको चाहिँ हाम्रो ग्युलामा शास्त्रहरूमा है, मैत्रेय बुद्धले है। हो, त्यसकारण चाहिँ अनि वाङको महत्त्व के हो भन्दाखेरि हाम्रो चित्तको स्वभावमा तत्कालीन आएको यो क्लेशलाई चाहिँ ठिबा भन्छ हामीले, ठिबा न्यमोङ भन्छ। हो, त्यो हाम्रो चित्तमा आएको तत्कालीन आएको यो क्लेशलाई चाहिँ शुद्ध गरेर अनि चार प्रकारको मार्गहरू साधना गर्ने र अन्तमा अनि चार प्रकारको कायाहरू सिद्ध गराउने हो। त्यो चाहिँ के हो? वाङको अर्थ चाहिँ त्यो हो अरे। वाङले गर्ने काम चाहिँ त्यो हो है। हो, जस्तै अब वाङमा धेरै प्रकारको वाङ राखेको छ नि, र विशेष गरेर चाहिँ वाङको खण्डमा चाहिँ अनि भुम्बे वाङ, साङ्वे वाङ हैन, छिवाङ रुम्बोछे अनि शेरवाङ भनेर चार प्रकारको वाङहरू पनि राखिएको छ। अब यहाँ के भन्नुभएको छ? लुइदाङ चा टुर्कुर धागबर जेबे भुम्बे वाङ। यो शरीर र यो हाम्रो नाभि चाहिँ के हो? निर्माण कायामा चाहिँ शुद्ध गराउने चाहिँ के हो? स्थापित गराउने चाहिँ अनि कलशको वाङ, भुम्बे वाङ, भुम्बाको वाङ हो अरे। ङाक दाङ लुङ लङ्गुर दागबर जेबा साङ्वे वाङ। हाम्रो यो वाक र अनि हाम्रो यो वायु है, लुङ भन्छ, हो, वायुलाई चाहिँ अनि सम्भोग कायामा शुद्ध गराउने अथवा सम्भोग कायामा स्थापित गराउने चाहिँ केले गर्छ भन्दाखेरि अनि गुह्यको वाङ, साङ्वे वाङले हो। अनि हिदाङ थिक्ले छोगुर दागबा जेबा सेरब हिसेको वाङ भन्नुभएको छ है। हाम्रो यो चित्त र अनि हाम्रो यो तिलक अथवा बिन्दुलाई चाहिँ अनि धर्मकायामा स्थापित गराउने हो, धर्मकायाको रूपमा चाहिँ शुद्ध गराउने चाहिँ केले गर्छ भन्दाखेरि अनि प्रज्ञाको वाङ, सेरब हिसेको वाङ। घोसुम छान्याम दु ङो निकुर दाबर जेबा छिकी वाङ। अब यो हामी तीन द्वारले गरेको सामान्य कर्मलाई चाहिँ नराम्रो कर्मलाई चाहिँ शुद्ध गराएर अनि हामी स्वभावको कायामा, धर्मताको स्वभावमा चाहिँ अनि स्थापित गराउने, हाम्रो चित्तलाई शुद्ध गराएर त्यहाँ पुर्याउने काम चाहिँ केले गर्छ भन्दाखेरि छिकवाङ, शब्दको वाङले गर्छ। त्यसरी अनि यो चारवटा वाङहरू व्याख्या गर्नुभएको छ। र जति पनि वाङहरू हामीले ग्रहण गर्छ हो यो चारवटा वाङभित्र समावेश हुन्छ। अब त्यो भित्र फेरि प्रत्येक अब भुम्बे वाङको पनि भित्रभित्र, अब कलशको वाङको पनि भित्रभित्र खण्ड खण्डहरू छ हैन। त्यसै गरेर गुह्यको वाङको पनि भित्र खण्डहरू छुटाउँदै इसेके वाङ अनि मत्स्यके वाङ भनेर यो भित्रभित्र पनि खण्डहरू धेरै छ हो। अनि अब हाम्रो वज्रयानको पछिल्लो शास्त्रमा के भन्नुभएको छ? लोबेन साङवा सेरबदाङ धेमा थाक्बा शिवादि सेसुङबास याङ वाङ शिवदेला एदु रिम्बा दाङ सोसो छोके छेटक मिन्डवा थुमानी ग्यु सोसो नि तेन्देस। अब फेरि वाङमा चाहिँ धेरै प्रकारको वाङहरू राखिएको छ, आफ्नो आफ्नो अब छोगा पूजा विधि आफ्नो परम्परा अनुसार हैन। हो वाङको फेरि विभिन्न खण्डहरू भित्रभित्र धेरैहरू हुन्छ अनि फेम्बे वाङ, नुबे वाङ, सामो वाङ भन्नेहरू हो, 5 प्रकारको वाङहरू राखेको छ कुनै ठाउँमा है। हो त्यस्तो कुराहरू धेरै छ। र अब फेम्बे वाङ, नुबे वाङ, समय वाङ भनेर तिनवटा वाङहरू राखेको छ। फेम्बे वाङ भनेको चाहिँ निङबोङा दाङ उगेन लासोबा चु दाङ पञ्चसार, अनि हामीले त्यो सिडिपिएस उगेनहरूको वाङहरू कुर्सी गर्छ नि, हो त्यो फेम्बे वाङ त्यो 10वटा छ। अनि ठो फेरि वाङमा पनि फेवाङमा पनि अब शिवे फेवाङ, हितको वाङ भनेको हित गर्ने वाङ, शिवे फेवाङ, ठोवे फेवाङ, फेम्बे वाङ भनेर त्यसरी खण्ड खण्ड गरेर छुट्याएको छ। अनि त्यसमा चाहिँ निङबोङा उगेन, अनि त्यसै गरेर अब ठो वाङमा चाहिँ then लावाङ, अब विभिन्न अब देवगणहरूको लक्षणहरू हुन्छ नि, हस्त लक्षणहरूको वाङहरू दिन्छ नि त हामीलाई, छाक्छेनहरूको वाङ हो तिनीहरू। अनि त्यस्तो गरेर छुटाउँदै जाँदा फेरि त्यसमा फेम्बे वाङ र फेम्बे वाङमा पनि अनि 21 प्रकारको वाङहरू हुन्छ। ए 21 होइन 28 प्रकारको वाङहरू व्याख्या गरेको छ है। अब फेम्बे वाङ भनेको के हो त? फेम्बे वाङ भनेको हित गर्ने वाङ, फेम्बा भनेको हित हो नि त, हित गर्ने वाङ चाहिँ त्यसको अर्थ के हो भन्दा यहाँ भनेको छ धाता नि ngak छेङ्गेन ठुपा सोगी ले चेन न्युपर वाङ पूर्व मिम्बेना फेम्बे वाङ। अहिलेबाट नै के हो वज्रयान सम्बन्धी व्याख्या गर्ने, श्रवण गर्ने, सुन्ने, साधना गर्नको लागि चाहिँ त्यो चाहिँ त्यसको लागि चाहिँ वाङ दिएको होइन अरे, सक्नेको लागि वाङ दिएको होइन अरे, त्यो चाहिँ अगाडिको पूर्व तयारी मात्रै हो। त्यही कारण त्यसलाई फेम्बे वाङ भनेको हो। त्यसै गरेर फेरि सामान्य वाङ त ङोडुप डुबे वाङ, अब धेरै प्रकारको वाङहरू राखिएको छ भित्रभित्र खण्ड खण्ड गरेर। सावा छेबे वाङ, ठिले चोपर वाङ कुर्वा नि हो, आफ्नो स्वयं हितको लागि परहितको लागि दिएको वाङहरू पनि छ है। सावा छेबे वाङ, ठिले चोपर वाङ कुर्वा नि चोर सेन्देन अरूको हित गर्नको लागि चाहिँ अनि गुह्य वाचन गर्न, गुह्य वज्रयानको शास्त्रहरू व्याख्या गर्न मिल्ने वाङ भयो।
के सिधे छमस्यारो छ जेनेरेटर जोइन छिको छ।
ए ल। अनि सावा छेबे वाङ, ठिले चोपर वाङ कुर्बे वाङ, लीला चर्या गर्न मिल्ने वाङहरू हुन्छ है। त्यसै गरेर दुवै गर्न मिल्ने वाङ चाहिँ के हो? स्वयंको हित पनि परहित पनि गर्न मिल्ने वाङ चाहिँ अनि दोर्जे ग्याल भोका र जम्की वाङ भनेर त्यसरी पनि व्याख्या गरेको छ। यो पाँचवटा चाहिँ अनि निबे वाङ। अघिको चाहिँ पूर्व तयारी जस्तो भयो, साक्षात् साधना गर्न नमिल्ने हैन, अरूले सुनाउन नमिल्ने। फेम्बे वाङ चाहिँ के रहेछ? अरूले सुनाउन नमिल्ने अनि साधना गर्न पनि नमिल्ने, जस पूर्व तयारी जस्तो मात्रै। अब निबे वाङमा चाहिँ अनि के हो? अरूलाई पनि वज्रयानको शास्त्रहरू व्याख्या गर्न मिल्यो, आफू पनि साधना गर्न मिल्यो, त्यसलाई चाहिँ अनि निबे वाङ भनेर त्यसरी व्याख्या गरेको छ। अनि अब सबवाङ भन्ने आउँछ फेरि। सबवाङ भनेको गम्भीर वाङ। यो गम्भीर वाङमा चाहिँ अनि स्याङ्गा, दुजिङ्गा हैन, पञ्चमंसा, पञ्च अमृतहरू चाहिँ अनि सेवन गर्न मिल्ने त्यस्तो खालको वाङहरू हुन्छ। हो, स्याङ्गा दुजिङ्गा सबाङ सुम्नी स्याङ्गा दुजिङ्गा ला सोबा चाङमे मेबर रोल्पा लासोपा चोबे तुलसुक चेनला सँगबे वाङ चर्या, विशेष गरेर चर्या गर्ने वज्रयानको साधकहरूलाई चाहिँ अनि गुह्यको वाङहरू दिने। रिगमे तुलसुक चेनला सेरब येसेको वाङ, जस्तै अब डाकिनीहरूसँगै युगनद्ध भएर साधना गर्नेहरू पनि हुन्छ नि त हाम्रो वज्रयानमा। हो, उहाँहरूलाई चाहिँ अनि के हो हिसेकी वाङ, सेरब हिसेकी वाङ, प्रज्ञाको वाङ दिने। त्यसै गरेर छेकुन न्याम्ने तुलसुक चेनला वाङ शिवा कुरवानी समय वाङ सुम्स। छेकुन न्याम्ने तुलसुक चेन भनेको सबै धर्महरूको स्वभाव समानता रूपमा चाहिँ अनि हामीले बोध गर्नुको लागि चाहिँ साधना गर्ने साधकहरूलाई चाहिँ अनि छिवाङ भन्छ है, वाङ शिवा शब्दको वाङ हो, त्यसरी दिनेहरू अनि वाङहरू हुन्छ। अब वाङ भनेको चाहिँ के हो? सबभन्दा महत्त्वपूर्ण चाहिँ वाङ चाहिँ वज्रयानको प्रवेशद्वार हो। यदि तपाईँ वज्रयानको धर्ममा प्रवेश गर्दै हुनुहुन्छ, साधना गर्दै हुनुहुन्छ भने वाङ अनिवार्य थाहा हुनुपर्छ। वाङ बिना कुनै पनि वज्रयानको चाहिँ सुन्ने काम हैन, अरूलाई सुनाउने काम, त्यसै गरेर चाहिँ साधना गर्ने काम चाहिँ गर्नु हुँदैन रे। यो चाहिँ एकदम महत्त्वपूर्ण हो है। वाङ नि यहाँ भन्नुभएको छ, वाङ कसरी सिद्ध हुन्छ भन्दाखेरि वाङ नि ङाक न्याम्सु लेम्बाला थोमे जुगो मेदो मिरवाङ दिस। वाङ चाहिँ के हो? वज्रयानको धर्म साधना गर्नेहरूको लागि पहिलो प्रवेशद्वार हो। यो चाहिँ अनिवार्य नभई हुँदैन अरे वज्रयानको साधना गर्नेहरूको लागि। देही ग्युम्सेन सिन्धु तोकबर कावा धन्यम देम्बा एरमे सी किलखोट हेने रङला नेपानी वाङ कुर्बे छोका सामो चेन्थप्सु छर्वा जेबा त्यस। अब त्यसको महत्त्व चाहिँ के हुन्छ त वज्रयानको दृष्टिकोणले चाहिँ वाङको महत्त्व, मूल महत्त्व चाहिँ के हो त भन्दाखेरि सिन्धु तोकबर कावा एकदमै बोध गर्न कठिनाई हो। हाम्रो सी किलखोर धन्यम देम्बा एरमे भन्छ है, सुख र शून्य युगनद्ध र आधारको मण्डला सी किलखोर, त्यो हाम्रो चित्तको स्वभाव हो। अब तपाईँहरूले सजिलो भाषामा भन्नुपर्दाखेरि चित्तको स्वभाव। अब सूत्रमा चाहिँ दोमा चाहिँ सी देशे निम्बु भनिन्छ भने नाकमा चाहिँ देशे निम्बुको नाम चाहिँ के भन्ने बनेको छ भन्दाखेरि अनि धन्यम देम्बा एर्मे सी किलखोर भनिन्छ है। धन्यम देम्बा एर्मे सी किलखोर, यो चाहिँ वज्रयानको उच्चारण हो हाम्रो यो चित्तको स्वभावलाई। हो, एकदम बोध गर्न कठिनाइ, तोपर कावा बोध गर्न कठिनाइ अनि चित्तको स्वभाव है, आधारको मण्डल, त्यो चाहिँ जहिले हाम्रो यो मन सिद्ध भयो त्यो समयबाट नै मनसँगै त्यो अभेद रूपमा अद्वय रूपमा छ, तर त्यो भएको चाहिँ हामीले बोध गर्न सकेको छैन चित्तको स्वभावलाई। हो, त्यो कठिन, त्यो बोध गर्न कठिनलाई चाहिँ अनि वाङ कुर्बे छुक सामो वाङ प्रदान गर्ने पूजा विधिद्वारा जबरजस्त भन्छ नि, जबरजस्त अनि त्यसलाई चाहिँ बाहिर प्रकट गराउने विधि चाहिँ के हो? वाङ। अहिलेको समयमा उदाहरण राख्यो भने नपाकेको काँचो फललाई पनि सुई हालेर एकैचोटि पकाइदिन्छ नि, त्यस्तै हाम्रो चित्तको स्वभाव चाहिँ हामीले बाहिर ल्याउन एकदम गाह्रो हुन्छ, त्यो हामीले बोध गर्न एकदम गाह्रो हुन्छ। तर पनि अनि योग्य गुरुहरूद्वारा अनि वाङहरू हामीले ग्रहण गऱ्यौँ र सबै कुराहरू चाहिँ त्यसमा सम्पन्न रूपमा त्यसमा पुग्यो भने चाहिँ अनि हाम्रो चित्तको स्वभाव चाहिँ अनि जबरजस्त भन्छ, चेन्थप्सु अनि छरबर जेबास प्रकट गराउने, हामीलाई बोध गराउने प्रविधि चाहिँ केमा हुन्छ? वाङमा हुन्छ। त्यही कारण वाङ एकदम महत्त्वपूर्ण हो भन्ने कारण त्यो चाहिँ हो। अनि धोर्जेसी यसै मेम्बर चाहिँ भएर हाम्रो चित्तको स्वभावलाई चाहिँ ज्ञानको स्वभावमा परिणत गराउने त्यसको शक्ति ऊर्जा पनि अनि वाङमा हुन्छ अरे। हो, त्यो कुराहरू बुझ्नु पऱ्यो है। धोर्जेसी यसै मेम्बर छेबे थप खेपर छेन्स, एकदम विशेष उपाय चाहिँ वाङ हो। अब कसरी चाहिँ अब हाम्रो चित्तलाई चाहिँ प्रज्ञाको रूपमा विपाक गराउँछ त भन्दाखेरि अनि घिउ नि केन सिक छोकबे घ्युगेन थुई सम्झी मिख्यापा सामङ्गा के तोपा खेपर चाहिँ ङसु के बाम के रुङ्गु निबा ग्युला जो भएन। वाङ भनेको चाहिँ के हो भन्दाखेरि दुईवटा हेतु चाहिन्छ। अब हामीले वाङ त थाहा भयो, तर हामीले वाङ चाहिँ पायो कि पाएन भन्दाखेरि दुईवटा हेतु, घिउ नि दङ केन सी, चारवटा प्रत्यय हो। त्यसले चाहिँ हामी त्यो सिद्ध भयो, त्यो पुरा पूर्ण भयो भने चाहिँ बल्ल हामीले वाङ पाउने रहेछ।
अब यो गहन कुराहरू धेरै छ वज्रयानको दृष्टिकोणमा चाहिँ वाङ पाएको चाहिँ कसरी थाहा पाउने भन्ने कुराहरू अब धेरै कुराहरू छ। त्यसमा गयो भने हामी फेरि यो फेरि धेरै अब गुह्य कुरा पनि हो, यो फेरि अलिकति गाह्रो पनि हुन्छ यो विषयमा गयो भने। तर हामी धेरै गहनमा नजाउँ। तर वाङ चाहिँ कसरी पाउने भन्ने कुरामा दुई प्रकारको हेतु र चार प्रकारको प्रत्यय। ग्युन्यिन केन्सिस, त्यसको बलले चाहिँ र त्यसको बलले चाहिँ अचिन्त्य हाम्रो चित्तको स्वभाव, चित्तमा भएको ज्ञान हैन, हो चित्तमा भएको पञ्चज्ञान, सर्वज्ञ ज्ञान चाहिँ अनि बाहिर प्रकट हुन्छ अरे। प्रकट हुने अथवा प्रकट हुने खालको ऊर्जा चाहिँ तपाईँको चित्तमा स्थापित गराउने चाहिँ केले गर्छ? वाङले गर्छ। केरुङ न्युबा ग्युला जोबा भनिन्छ त्यसलाई। तपाईँको चित्त सन्ततिमा चाहिँ स्थापित गराउने काम चाहिँ वाङले गर्ने हो। अब दुई प्रकारको हेतु चाहिँ के हो वाङ प्राप्त गर्नको लागि के हो त भन्दाखेरि यहाँ भनिएको छ ध्यान छुङदेन कि ग्युनी लोमे चालुङ थिग्ले सेमदाङ चेबाला एर्मेबर खेर्बे छोन्यन धान्यान ध्यापा देवा छेम्बोस। छुङदेन पहिलो हेतु चाहिँ तुल्यवान हेतु भन्छ त्यसलाई। छुङदेन कि ग्यु तुल्यवान हेतु, त्यो चाहिँ अनि वाङ ग्रहण गर्ने यो चेलाहरू सबैको चित्तमा भएको चालुङ थिग्ले भन्छ नि, वायु नाभि तिलक अथवा बिन्दु हो, यो चाहिँ हामी सबैको प्राणीहरूको चित्तमा व्याप्त छ। हो त्यो चाहिँ के हो? अनि धर्मता हो, हो महासुख पनि त्यही हो। त्यो चाहिँ हामी सबैमा व्याप्त छ, त्यो पहिलो हेतु हो। अब सजिलो भाषामा भन्नुपर्दाखेरि देशै निम्बो है, तथागत गर्भ हामी सबैको चित्तमा व्याप्त छ, हो त्यो पहिलो हेतु हो रे। यसलाई चाहिँ छुङदेन कि ग्यु भनिन्छ, तुल्यवान हेतु। र दोस्रोमा लेन्जी केबे ग्यु भन्ने आउँछ, सहज उत्पन्न हेतु। वाङ पाउनुको लागि यो हेतु र प्रत्ययहरू पुग्नुपर्छ भने नि त हो। अब सहज उत्पन्न हेतु चाहिँ के चाहिन्छ भन्दाखेरि भुम्बा सोक वाङपो वाङ धाङपो जेस कलशहरू चाहिन्छ। कलशहरू पनि के हो? हामीले चाहिँ वाङ प्राप्त गर्ने एउटा हेतु हो, सहज उत्पन्न हेतु हो है। हो अब द्रव्यहरू छ नि भित्र भुम्बा हैन, त्यसै भएर चक्लीहरू राख्छ नि त, तिनीहरू पनि एउटा हो है। भुम्बा धाङपो लामा याब्युङ कि छाङसेम निबे जे अनि गुरु र गुरु माता पिताको चाहिँ अनि छाङसेम हो, त्यो तत्त्व पनि त्यो पनि चाहिन्छ भन्छ है। अनि सेरबमा भनेको अब प्रज्ञाको प्रतीक ढाकिनी। अब यो साँच्चैको वाङ गम्भीर रूपमा गयो भने त्यो सबै कुराहरू पुग्नुपर्ने रहेछ नि खास गरेर है। गम्भीर रूपमा साँच्चैकै वाङ ग्रहण गर्नुभयो यो द्रव्यहरू पनि सबै पुग्नुपर्ने रहेछ नि त। अनि धात्सिकी जोबा शिव वाङजे हो शब्दद्वारा चाहिँ तपाईँहरूले व्याख्या गर्ने त्यो चाहिँ अनि वाङको जेहरू। देनम ङाकी तागुङ खेबर चेङ्गी रब्दो नेबादङ सिमर जेबे झिलम देमा। त्यो अहिले जति पनि अब व्याख्या गर्ने द्रव्यहरू, त्यो द्रव्यहरूलाई चाहिँ अनि गुरु वाङ दिनुहुने गुरुले चाहिँ अनि वज्रयानको दृष्टि हैन, वज्रयानको अभिप्रायले चाहिँ अनि रब्ने प्राण प्रतिष्ठा गरेर चाहिँ अनि अधिष्ठित गर्ने चाहिँ के हो? त्यो सहज उत्पन्न हेतु ले चाहिँ के भयो यो हो, त्यो चाहिने रहेछ है। दुईवटा हेतु भयो। अब चारवटा प्रत्ययमा केन सिनी वाङ कुर्दु रुङबे नदेङ्गी लोमा थेपा दाङ सिरप चेङ्गी ग्युइ केन हेतु प्रत्यय चाहिँ के चाहिन्छ? पहिलो हेतु प्रत्यय चाहिँ अनि वाङ अब गुरुले वाङ दिँदैछ, अब वाङ लिने चेलाको चित्तमा चाहिँ अनि श्रद्धा र प्रज्ञा चाहिन्छ अरे। श्रद्धा र प्रज्ञा, श्रद्धा सबभन्दा महत्त्वपूर्ण हो वाङ लिने बेलामा है। तपाईँले वाङ दिने गुरुले जुन दृष्टिकोणले हेर्नुहुन्छ त्यो अनुसारको आशीर्वाद पाउने हो। तपाईँले एउटा साधारण व्यक्तिको रूपमा हेरेर वाङ लियो भने साधारण व्यक्तिकै आशीर्वाद पाउने हो हैन। हो साँच्चैकै गुरु रिम्पोछे साक्षात हो। जस्तै आज जुन वाङ दिँदै हुनुहुन्छ, कुन मण्डलाको वाङ दिँदै हुनुहुन्छ, अब कुन चित्तीको वाङ दिँदै हुनुहुन्छ भने गुरु पेमा होबर साक्षात् गुरु नै हुनुहुन्छ भनेर त्यो हिसाबले तपाईँहरूले श्रद्धा आस्था भक्ति गरेर वाङ लिनुभयो भने त्यो अनुसारको आशीर्वाद पाउने हो। अब हाम्रो वज्रयानको शास्त्रहरूमा के उदाहरण राखेको छ, स्ट्याम्प भन्छ नि, स्ट्याम्पमा जे हुन्छ त्यो कागजमा त्यो छाप आउँछ अरे कि। कागज चाहिँ हामी हो, स्ट्याम्प चाहिँ गुरु हो। तपाईँले जुन दृष्टिकोणले हेर्नुहुन्छ त्यो अनुसारको हामीले आशीर्वाद पाउने हो। त्यो चाहिँ एकदम महत्त्वपूर्ण है। त्यही कारण वाङ थाप्नको लागि सबभन्दा पहिलो चाहिँ श्रद्धा आस्था भक्ति चाहिन्छ भन्ने कारण त्यो साङाक मैबे लामखेर हिँड्छ। वज्रयानको धर्म चाहिँ के हो, श्रद्धा आस्था भक्तिले जाने कुरा हो। हो, त्यही कारण त्यो चाहिँ पहिलो जग, पहिलो हेतु प्रत्यय भनेको त्यो। अब दोस्रोमा ङाक लमकी नुपा ङेबे लोमे ग्यु झिन्जी लाबे वाङकुर नुबे लोबेन छैङ्गिन देम्बा दे धाक्बो केन्स। वज्रयानको मार्गको शक्ति प्राप्त गरेको र वाङ थाप्न आउने चेलाहरूको चित्तलाई चाहिँ अधिष्ठित गर्न सक्ने है हो। र वाङ गर्नको लागि आफूमा पुग्नुपर्ने गुणहरू लक्षणहरू सबै सिद्ध भएको। जो पाए गुरुहरूले वाङ गर्न मिल्दैन नि त, हैन? आफू योग्य भए नभएर वाङ गर्यो भने के हो, चेला र गुरु सबै तल पतन हुन्छ भनेको छ नि त। ठेबु मेजिङ लापर गिर भनेको छ नि त। नामको लागि हैन, अहिलेको समयमा धेरै गुरुहरू छन् नि त, नामको लागि अनि एउटा आर्थिकको लागि पनि वाङ गर्नेहरू छन्। त्यो एकदम डरलाग्दो हो। त्यही कारण अनि त्यो चाहिँ धक्बो केन्स पति प्रत्यय हो अरे। गुरु चाहिँ योग्य हुनु पर्यो। गुरु चाहिँ के हो, प्रति प्रत्यय हो, पति प्रत्यय धक्बो केन। अनि आलम्बन प्रत्यय चाहिँ कस्तो हो त, नुबे ख्याबर चेन्दान देम्बे ङाके तेङ्गेन्जिन मिकबे केन्स आलम्बन प्रत्यय पनि चाहिन्छ। र गुरुसँग शक्ति छ र गुरुलाई चाहिँ के हुनु पर्यो, त्यो सँगै अनि समाधि पनि हुनुपर्छ रे। वाङ आलम्बन मिक्पा हो, त्यो पनि चाहियो। त्यो चाहिँ मिकबे केन आलम्बन प्रत्यय। वाङ दाङ छोगा ngaमा ngaमे गोछेने छिमा छिमा जुङवेन ngaमा ngaमा ने देमा थाक्बे केन्स। जस्तै वाङ पनि अब एकैचोटि उफ्रेर दिनु हुँदैन नि, क्रमबद्ध रूपमा अगाडि अगाडिको ढोका खोलेर अनि बिस्तारै क्रमबद्ध रूपमा चाहिँ गुरुले वाङहरू दिनुपर्ने हुन्छ। त्यो क्रमबद्ध रूपमा दिएको वाङ चाहिँ त्यो पनि एउटा प्रत्यय हो है। क्रमबद्ध रूपमा दिएन भने वाङको महत्त्व हुँदैन। त्यही कारण क्रमबद्ध रूपमा चाहिँ वाङ दिनुपर्छ। त्यही कारण त्यसलाई चाहिँ धेमा थाक्बे केन भन्नुभएको छ है। समान्तर प्रत्यय, समानन्तर प्रत्यय भनिन्छ संस्कृतबाट यसलाई। धेतर ग्युनी अब यो भयो नि हैन, दुईवटा हेतु अनि चारवटा प्रत्यय हो। यो पुरा भयो भने बल्ल अनि यसको शक्तिले अनि हामीलाई चाहिँ यो सिद्ध भयो, यो दुईवटा हेतु र चारवटा प्रत्यय सिद्ध भयो भने चाहिँ अनि त्यसको प्रभावले चाहिँ अनि तपाईँ हामी वाङ ग्रहण गर्ने व्यक्तिहरू सबैको चित्तको स्वभाव चाहिँ हामीले बोध गर्न सक्ने। राङ्ने कि चेन्ताप सुशर्वा भन्छ नि त। अब हाम्रो चित्तको स्वभावमा सम्पूर्ण बुद्धको ज्ञान त छ, तर त्यसलाई चाहिँ जबरजस्ती बाहिर ल्याउने, जबरजस्ती हामीलाई चाहिँ प्रकट गराउने काम चाहिँ केले गर्छ, वाङले गर्छ हो। त्यही कारण दे ग्युनी केन्सी ढुक छोबे थुले राङ्ने कि सिङ्वेन्दु छेवानी छेङ्गे देम्बा छेम्बो दाङ छेचेन तेन्डेल लुवा। यो के हो, यो सबै अब धर्मको स्वभाव हो रे। यो छेङ्गे देम्बा तेन्डेल लुवा मेबा प्रत्यय चाहिँ अचुक भएको कारणले हो। बुद्ध बोधिसत्वहरूको आशीर्वाद हो अचिन्त्य भएको कारणले उहाँहरूको अधिष्ठान गरेर राख्नुभएको छ। उहाँहरूको आशीर्वाद चाहिँ अनि अचिन्त्य भएको कारणले चाहिँ अनि एउटा धर्मताको प्रभाव भएको कारणले चाहिँ अनि हामीलाई चाहिँ वाङ पाउने, वाङ पायो भने के हुन्छ अनि हाम्रो चित्तको स्वभाव अनि हामीले चिन्न सक्ने हो, त्यस्तो हुन्छ अरे हो। जस्तै उदाहरण राख्यो भने चिन्तामणिको र अनि औषधिको शक्ति जस्तै हो अरे। यो दुईवटा हेतु र चारवटा प्रत्ययहरू सिद्ध भयो भने चाहिँ हामीलाई वाङ पाउने हो अरे। अब यहाँ फुर्बे ग्युलेस फुर्बाको तन्त्रमा के भन्नुभएको छ, किलायाको तन्त्रमा छेन्यिकी देम्बा हो सँगाके जिन्जी लप्सो साङ्गेकी थु हो से सुङबा सिनोस्। छेन्यिकी देम्बा होस् धर्मताको सत्य हो रे। यो सँगाके जिन्जी लप्सो यो वज्रयानको अधिष्ठान अधिष्ठित गरेर राखेको कारणले पनि हो रे। यो बुद्धहरूको ऊर्जा शक्ति पनि हो रे यो हो। त्यसरी चाहिँ हामीले वाङ प्राप्त हुन्छ रे। त्यसरी चाहिँ वाङ हामीले प्राप्त गर्छ है। मूल कुरो चाहिँ अनि श्रद्धा आस्था भक्ति, चेला पनि योग्य हुनु पर्यो, गुरु पनि योग्य हुनु पर्यो र अनि वाङ दिने पूजा विधिहरू पनि अनि क्रमबद्ध रूपमा जानु पर्यो र त्यो वाङमा चाहिने सम्पूर्ण द्रव्यहरू पनि के हुनु पर्यो, पुरा हुनु पर्यो, त्यहाँ पुग्नु पर्यो त्यो कुराहरू। जय गिन्ने भयो ला ngak तेन्जिन भन्छ नि, गुरुको ऊर्जा शक्ति, चेलाहरूको श्रद्धा आस्था भक्ति हैन, त्यो सँगै बुद्धको आशीर्वाद, अटुट परम्पराको चाहिँ अधिष्ठान, त्यो सबै अनि पुग्यो भने चाहिँ अनि बल्ल अनि हामीलाई चाहिँ वाङ पाउने रहेछ है।
अब वाङ्को महत्त्व के हो त? किन हामीले वाङ थाप्छ भन्दाखेरि विशेष गरेर अब वाङ्को महत्त्व के हो? वज्रयान भनेको पनि त्यही हो नि त। सूत्रयान अब हाम्रो बुद्ध धर्ममा दुईवटा छ नि त, सूत्रयान र वज्रयान। सबैको अन्तिम लक्ष्य भनेको चाहिँ बुद्धत्व प्राप्ति गर्ने लक्ष्य हो। यो भवसागर छल्लोको दुःखबाट मुक्ति भएर बुद्धको क्षेत्रमा पुग्ने एउटा माध्यम हो वाङ, सम्पूर्ण बुद्ध धर्मको अभ्यासहरू, साधनाहरू। तर हामी सूत्रयानको हिसाबमा जाने बेलामा चाहिँ बाटो लामो पर्छ है। जस्तै अब यहाँबाट तपाईँहरू सिलगढी जाँदै हुनुहुन्छ भने अब माध्यमहरू धेरै छ नि, कोही ट्रेनबाट जान्छ, कोही बसबाट जान्छ होइन, कोही अब स्कुटी बाइकमा, कोही आफै साइकल चलाएर पनि जाला, अब हेलिकप्टरमा पनि जाला कोही होइन, कोही प्लेनमा पनि जाला। वज्रयानको बाटो हुनु चाहिँ छिटो बाटो, छोटो बाटो, छिटो बुद्धको क्षेत्रमा पुग्ने मार्ग हो वज्रयानको मार्ग। र जति छिटो पुग्ने मार्गमा हामी हिँड्छ त्यतिकै जोखिम पनि छ फेरि त्यसमा। अब सूत्रयानको हिसाबमा गयो भने अब तथागत गौतम बुद्धले पनि अब कल्प ठाउँमै सुम्तो छोक साक भन्ने छ नि त, 3 असङ्ख्य कल्पसम्म पुण्य सञ्चय गरेर अनि बल्ल बुद्धत्व प्राप्ति गरिन्छ भने अनि वज्रयानको हिसाबमा हामी साधना गरेर वाङ लिएर त्यसरी गयो भने चाहिँ अनि एक जुनीमै बुद्धत्व प्राप्त गर्न सक्ने हो। कुनै 3 जुनी, कुनै 7 जुनी, कम्तीमा पनि 16 जन्ममा चाहिँ हामी जसरी पनि बुद्धत्व प्राप्ति गर्ने हो। त्यस्तो प्रभाव हुन्छ वज्रयानको प्रभाव चाहिँ। त्यसकारण अब वाङ्को महत्त्व, वाङ्को फल चाहिँ के हुन्छ भन्दाखेरि साङ्ग्यकी गोफाङ देश न्युर्बे छोल्की थोपर चेबा ङाकी लामले वाङ्की मेबर चेबाले जुङबे सेन्दु नामयाङ माइन्तेस। बुद्धको क्षेत्र, बुद्धको साङ्ग्यको गोफाङ चाहिँ छिट्टो प्राप्त गर्नको लागि, त्यो प्राप्त गर्नको लागि चाहिँ अनि त्यसको शक्ति ऊर्जा चाहिँ अनि वाङले चाहिँ हामीलाई विपाक गरेर मात्रै प्राप्त हुन्छ अरे। दोइ लाम्ना कल्पा ठाङमेबा छोन्yi लापो चे सक्बे रङ डेसु येसिन देला सोसो केहो ले दाङबे साने ज्याङ चेन्थाप्सु जुङ निबो वाङकी थुली हिन्देस। अब सूत्रयानको हिसाबले चाहिँ अब धेरै समय लाग्छ नि त बुद्धत्व प्राप्ति गर्नको लागि। 3 असङ्ख्य कल्पसम्म पुण्य सञ्चय गरेर अनि साधना गरेर जानुपर्छ। तर वज्रयानको हिसाबले चाहिँ अनि मानिस जे जस्तो भयो भने केही फरक पर्दैन अरे। तर यो वाङले चाहिँ अनि जबरजस्त त्यो व्यक्तिलाई चाहिँ अनि बुद्धको क्षेत्रमा पुर्याउने काम चाहिँ केले गर्छ? वाङले गर्छ। त्यसको लागि चाहिँ अनि चेला वाङ ग्रहण गर्ने व्यक्ति पनि योग्य हुनुपर्छ अरे। हो, स्याङ्गी जोमिन लेन्जिकी गाङदु याङने मिन्येन्दे लामे दुथप तेम्बा ताङ दागी योनम लेसे चास है। हो, वाङ माथोप्न साङ्ग्यु सामो नामकी लेकबम तावा ताङ न्यम्बा चम्याङ मिरुङना ढुबा सोक्ता चिमेदिस। वाङ पाएन भने चाहिँ अनि यो वज्रयानको शास्त्रहरू, छ्योहरू हेर्ने सुन्ने पनि अधिकार छैन अरे। खास वाङ भनेको अधिकार हो नि त। हो, अधिकार छैन अरे। हेर्न र सुन्न पनि अधिकार छैन भने साधना गर्न त कहाँ पाउँछ अरे कि वज्रयानको वाङ नपाइकन यो वज्रयानको शास्त्रहरू। त्यही कारण तन्त्रमा के भनेको छ? लोपेन न्येबर माझे सिंह वाङ नम थोपर, लोपेन न्येबर माझे सिंह वाङ नम थोपर माझेबर न्येबा लासो चम्बानु ढेबु मेजिङ लापर क्युरुस। गुरुबाट अब वाङ्को बेलामा हामीले गुरुलाई चाहिँ एकदम प्रसन्न पार्नुपर्छ भन्ने कारण त्यो हो नि त, हैन? हो, गुरुलाई प्रसन्न पार्ने उपायहरू धेरै छ। त्यो मध्ये सेरदाङ भोवा न्याम्बे फाचोला लिङ्सी रिन्ची लिङ तब याङ चिकी दियो भने चाहिँ अब त्यसले सबभन्दा प्रसन्न पार्ने चाहिँ गुरुलाई माध्यम सबैभन्दा ठुलो छेपा चाहिँ के हो? गुरुले दिनुभएको आज्ञा पालना गर्ने। मिलारेपाले भन्नुभएको छ नि गुरु मार्पालाई, के अरे नर साङसङ्गी बुलवा दालामेस फालामे स्याप्त टुबे जल भन्नुभएको छ नि त। तपाईँले मलाई यस्तो वाङ दिनुभयो, तपाईँले मलाई यत्रो शिक्षा दीक्षा दिनुभयो, म एउटा भिखारीले तपाईँले चढाउनको लागि मसँग धन केही पनि छैन, तर तपाईँको कृपा गुण चाहिँ म साधना गरेर तिर्नेछु भन्नुभएको छ नि त। सबभन्दा छोपाहरूमा सबभन्दा राम्रो रब डुबी छोपा भन्ने कारण त्यो हो। तपाईँले सुन चाँदी हिरा मोती जे चढाउने चढाए पनि त्योभन्दा ठुलो चाहिँ अनि गुरुबाट शिक्षा दीक्षा वाङ लिएपछि अनि शिलमा बस्ने समय गुरु चेलाप्रतिको चाहिँ श्रद्धा आस्था भक्ति एउटा हुन्छ नि, त्यो कायम राख्ने हो। गुरुको बारेमा अरू कसैले नराम्रो बोल्यो भने बरु कान छोपेर बस्नु रे, त्यस्तो हुन्छ, तर नसुन्नु रे कि। गुरुको बारेमा अब कसैले नराम्रो बोल्यो भने कान छोप्नु रे, त्यस्तो खालको श्रद्धा चाहिन्छ। गुरुको आज्ञा पालना गर्ने धम्सिक भनेको त्यो हो नि त।
शील हो मेन चाहिँ हो, त्यो चाहिँ चाहिन्छ, एकदम महत्त्वपूर्ण हो। छाक्चेन थिग्लेले महामुद्राको तिलक तन्त्रमा के भन्नुभएको छ? वाङ मेना नि ङोड्रुप मे झेमा चिले मर मे तर काङ्सी घ्युलुङ ङाग्याल कि वाङगुर मेला सल जेबा लोपेन लोमा सिमा थाक ङोड्रुप मे थोप न्याङ न्यालवर ठोस। वाङ भएन भने चाहिँ हामीले सिद्धि प्राप्त गर्ने कुनै पनि माध्यम छैन रे। उदाहरण राख्यो भने तपाईँले बालुवा निचारेर चाहिँ तेलको आश गरेको जस्तो हो। बालुवा निचारेर तेल आउँछ? आउँदैन नि त। त्यही कारण वाङ नभइकन, वाङ नथापेर साधना गर्छु म बुद्ध त हुन्छु भनेको चाहिँ हुँदैन अरे कि हो। त्यही कारण बालुवा निचारेर तेलको आश गरेको जस्तो हो अरे। काङ्सी घ्युलुङ ङाग्याल कि वाङगुर जेला सल्जेब। अब कुनै व्यक्तिहरूले एकदम अब घमण्डले चाहिँ अब अरूलाई वाङ गर्ने, आफूसँग वाङ नभए पनि अरूलाई वाङ गर्ने, जे पाए गर्छ नि त, वज्रयानको शील पालना नगर्ने, होइन, गुरु चेला बिचको हो। त्यस्तो गर्यो भने चाहिँ के हो, ढेबु मेचिङ लापर के हो, फल नपाउनु मात्रै होइन, तुरुन्तै नर्कमा, वज्र नरकमा पतन हुन्छ अरे। हो, त्यो एकदम महत्त्वपूर्ण हो। वाङ थोप्ना देले दोग्दे का थोपे छिर साङागी लामदा ङोड्रुप थाम्जे छुसिन्दु जुपर ग्युवेन रेमग्युकी झिलाप दाङ देम्बे लामा ले ङाकी वाङ छे दाङ देम्बर नेबर छावाने मेदो मिरुङला दे फेन छे मेबा थोप्देस। अब वाङ पायो भने चाहिँ अनि अब त्यो विधि अनुसार हामीले चाहिँ सम्पूर्ण कुराहरूको साधना हो, अनि अरूलाई पनि सुनाउन मिल्यो, आफू पनि साधना गर्न मिल्यो हो। त्यसरी चाहिँ अनि क्रमबद्ध रूपमा बिस्तारै अनि हामीले सिद्धिको योग, सिद्धि प्राप्त गर्ने योग चाहिँ हामी हुनेछ भनेर भन्नुभएको छ है। अरू पनि शास्त्रमा के भन्नुभएको छ? वाङ प्राप्त गरेको फल अनुशंसा ग्युलेस तन्त्रमा है, दुई छिन्चे ग्यालबेसे न्यासोङ थाम्जे मेबादङ छरिङ देवा फुन्सुम थोरै थर्बे दापर ग्युस। वाङ पाएको दिनबाट त्यो व्यक्ति चाहिँ नि के हो, राजकुमार जस्तो हो अरे है। न्यासोङ थाम्जे त्यो व्यक्तिलाई चाहिँ दुर्गति कहिले पनि हुँदैन अरे, त्यो व्यक्ति दुर्गतिमा कहिले पनि जन्म हुँदैन अरे। अनि आयु लामो हुन्छ अरे त्यो व्यक्तिको, र सम्पूर्ण सुखहरू प्राप्ति गर्छ अरे। थोरै थर्बे दापर ग्युस, र सधैँ सुगतिको चाहिँ मालिक हुनेछ अरे। सेसुङ स्याँ किलखोर थोवा चामलायाङ फेन छे मेबा योबा ग्यु नमले सुङ। अब हामीले वाङको मण्डला मात्रै दर्शन पाए पनि अचिन्त्य फलहरू छ अरे है, त्यस्तो भन्नुभएको छ। हो, त्यही कारण यो वाङ चाहिँ अनि वज्रयानको प्रवेशद्वार, हैन, हो, वज्रयान धर्ममा प्रवेश गर्नको लागि पनि वाङ चाहियो, हैन, हो, मार्गको साधना गर्न पनि वाङ चाहियो, र अन्तमा फल प्राप्तिको लागि पनि वाङ नै हो। त्यो सबै वज्रयानमा प्रवेश गर्ने अधिकार, वज्रयानको धर्म साधना गर्ने अधिकार र फल प्राप्त गर्ने अधिकार चाहिँ यो वाङले दिनुभएको कारणले चाहिँ अनि लाम गोम्बा དང་འབྲས་བུ་ཐོབ་པ་ལ་དབང་བར་བྱེད་པའི་ཐབས་ཁྱད་པར་ཅན་भन्नुभएको छ है। हो, त्यही कारण यो वाङ चाहिँ एकदम महत्त्वपूर्ण छ वज्रयान साधकहरूको लागि। अब के अरे, लुङमे ग्यादङ लुङयो चिक भन्नुभएको छ नि त। कुनै पनि बुद्धको सूत्रहरू पाठ गर्ने बेलामा लुङ नपाएको मान्छे 100 जनाले पाठ गरेको र लुङ पाएको मान्छे एकजनाले पाठ गरेको चाहिँ बराबर हुन्छ अरे। त्यस्तो महत्त्व हुन्छ वाङ लुङ भनेको चाहिँ। लुङमे ग्यादङ लुङयो चिक भन्नुभएको छ नि त। हो, यो कुराहरू अनि तपाईँहरूको मनमा राख्नुहोला। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ चाहे अब हाम्रो प्रायः जस्तो हाम्रो गुरुहरूलाई त थाहा होला, तर यो गृहस्थी मान्छेहरूलाई चाहिँ अब वाङको बेलामा महत्त्वपूर्ण चाहिँ के सोच्छ भन्दाखेरि, वाङ चाहिँ त्यो हामीले प्रसाद दिन्छ नि, टाउकोमा राख्ने अनि खानेकुराहरू दिने, घाँटीमा लाउने दिने, त्यो चाहिँ वाङ हो भनेर सोच्दो रहेछ नि त। इन्डियामा हाम्रो गुम्बा, म पढेको ठाउँ नामडोलिङ पेन्डो रिम्पोछेको गुम्बा हो, त्यहाँ चाहिँ अब टिबेटनहरूको क्याम्पहरू धेरै छ। त्यो क्याम्पमा चाहिँ एउटा मान्छेले के भन्यो भन्दाखेरि, ए, तिमीहरू दिनभरि तातो घाममा दुःख गरेर बस्यो, म त अन्तिम अन्तिममा गएर 5 मिनटमै मैले वाङ पाएर आयो भनेर कि त्यस्तो भन्यो अरे त्यो मान्छेले। त्यसले वाङ पायो त? पाएन नि वाङ। वाङको प्रसाद चाहिँ पायो, वाङ चाहिँ पाएन। अब वाङ कतिखेर पाउँछ भन्दाखेरि गुरुले जब वाङको पूजापाठ सुरु गर्नुहुन्छ, भित्रबाट पूजापाठको विधि सुरु गर्नुहुन्छ, हो, त्यो सुरु गरेको बेलामा चाहिँ, होइन, हामी पनि श्रद्धा आस्था भक्तिपूर्वक अनि गुरुले के के भावना गर भन्नुभएको छ है, भावना गर्नुपर्छ नि, मिक्पा गर्नु पऱ्यो नि त। हो, गुरुले अब अनि आकाशबाट चाहिँ अब जस्तै अब ngayabliङ गुरु रिम्पोछेको सिंहमबाट चाहिँ अनि तिल्की गुम्बो खाछेबा ताबु भन्छ नि, तिलको दाना अनि तिलको के भन्छ फल चाहिँ खोलेको जस्तै दानाहरू अचिन्त्य निस्केको जस्तै अनि गुरु रिम्पोछे अचिन्त्य आएर अनि दाग्ला सिप सिप थिम्बा आफूलाई चाहिँ अनि विलिन भएको भावना गर्ने होइन। त्यस्तो खालको अब धेरै भावनाहरू छ नि। अनि अब ओम आ ओम यो तिनवटा हेतु अक्षरहरू प्रकट भएर आफूमा प्रस्फुटन भएको, आफ्नो चित्तमा विलिन भएको, आफ्नो शरीरमा यो हेतु अक्षरहरू भावना गर्ने, अनि आफ्नो यो हेतु अक्षरबाट फेरि प्रकाशहरू प्रस्फुटन भएर चाहिँ के भन्छ बुद्धको क्षेत्रहरूबाट बुद्ध बोधिसत्वहरू आगमन गएर आगमन हुनुभएर आफूलाई अधिष्ठान गरेको त्यस्तो त्यस्तो खालको अनि गुरुले वाङ दिने समयमा त्यस्तो भावना गुरुले वाचन गरेको सँगै हामीले पनि सँगै भावना गर्नुपर्ने हुन्छ। हो, त्यो बेलामा पाउने हो वाङ चाहिँ। र अन्त्यमा यो टाउकोमा राख्ने, हातमा राख्ने, यो खानेकुराहरू दिने, घाँटीमा लाउने कुराहरू दिने, त्यो चाहिँ के हो? ठुयोहरू दिने चाहिँ के हो? वाङको प्रसाद हो। वाङकी जे भन्छ त्यसलाई है, वाङको प्रसाद मात्रै हो। त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ है। हो, त्यस्तो चाहिँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यही कारण वाङ थापेर वाङ थापिसकेपछि अनि हामीले शील पालना गर्ने चाहिँ एकदम महत्त्वपूर्ण हो। वाङ्गी सोक धम्सिक भन्छ यसलाई है, वाङ्गी सोक धम्सिक। शील पालना गरेन भने चाहिँ अनि गुरु चेला दुइटै पतन हुन्छ भन्दो रहेछ नि त। त्यही कारण वज्रयान चाहिँ त्यो हो, के भन्छ, छोटो बाटो, जोखिम बाटो। हाम्रो वज्रयानको शास्त्रमा के भनेको छ, नाकला चोबे के बु न्यासोङदाङ साङ्गे निले ढोसा सुम्बा मे भन्नुभएको छ नि त। ढुङ्ग्रोभित्र चाहिँ सर्प हालेको जस्तो हो कि, ढुङ्ग्रोभित्र सर्प हाल्यो भने के हुन्छ, अघि माथि निस्किन्छ, अघि तल जान्छ होइन। त्यही कारण वाङ थापिसकेपछि अघि हामी एकैचोटि माथि जान्छ, अघि त्यो वाङ अनुसारको शीलहरू राम्रोसँग पालना गर्न सकेन भने अघि तल पतन हुन्छ। त्यही कारण शील पालना गर्नुपर्छ। र शीलमा के दागहरू लाग्यो भने तुरुन्तै हामीले चाहिँ अनि निङ्बो अब वज्रसत्वको मन्त्रहरू जहिले अटुट रूपमा जप गर्नुपर्ने कारण त्यो हो नि त। अब हुनु त हामीले अब सूत्रको यो तुङसाको भन्नेहरू भयो, सूत्रको अब हुन त हामीले गरेको पुण्यको कार्यले पनि हाम्रो पाप चाहिँ शुद्ध गर्छ भन्छ है। तपाईँले पुण्य जति कमाउँदै गयो भने त्यति नै हाम्रो पापहरू पनि शुद्ध हुँदै जान्छ अरे। तपाईँले हजारवटा पाप गरेको र एउटा पुण्य गऱ्यो भने त्यो हजारवटा पाप एउटा पुण्यले शुद्ध गर्न सक्छ। उदाहरण राख्यो भने एउटा गुफा चाहिँ 1000 वर्षबाट अन्धकारमा छ भने त्यो गुफाको अन्धकार हटाउनको लागि एउटा बत्ती नै काफी हुन्छ अरे कि। तर वज्रयानको शील विपरीत भएको दोषहरू हुन्छ नि, हामीले वाङ थापेर अब हामी धम्सिकहरू पालना गर्न सक्दैन नि त। अब वाङ थाप्यो भने त अब वाङ एउटा एउटामा कतिवटा शीलहरू हुन्छ नि त। जस्तै अब वाङ थापेपछि त्यो कुराहरू हामीले नियमित पालना गर्नुपर्ने होइन। अब विशेष गरेर चाहिँ मन्त्रहरू जप साधनाहरू अटुट रूपमा गर्नुपर्नेहरू आउँछ नि त। तर हामीले गर्दैन, पालना गर्दैन हामीसँग। त्यसपछि हामीले के हुन्छ, शीलको दाग लाग्छ। त्योसँगै हामीले अनि गुरुप्रतिको हेर्ने दृष्टिकोण हो। अहिलेको समयमा धेरै नेपालमा अब साङ्गे न्यमा रिम्पोछेले भन्नुहुन्छ कि गुरुले चेलाले गुरु देखाउन जानेन, अनि गुरुले चेलालाई पालन गर्न जानेन होला कि। त्यही कारण अनि गुरुले मलाई पिट्यो अनि त्यस्तो खालको हुन्छ नि त। पहिला स्वयम्भूमा एकचोटि एउटा लामाले चाहिँ साङ्गे न्यमा रिम्पोछे सुनाएको, राति मलाई छुरीले हान्यो छुरीले हान्यो भन्छ अरे कि। अनि पछि त्यो लामालाई पक्रेर के भयो के भयो भन्दा मेरो चाबी लामाले छुरीले हिर्कायो भन्छ अरे। त्यस्तो घटनाहरू पनि गर्ने गर्छ नि त। के भन्छ, लोमा लामे ते मासे, लामा लोमा के क्यों मासे भन्छ नि, त्यस्तो कुराहरू पनि आउँछ है। त्यही कारण एकदम महत्त्वपूर्ण चाहिँ शील पालना गर्नुपर्छ। यो गुरु र चेला बिचमा मात्रै नभइकन अनि हामी आज एउटै मण्डलामा बसेर एउटै गुरुको मुनि हामी सबैले वाङ लिँदैछ नि त होइन। धम्सिक छोटो भन्छ यो, आफ्नो एउटै बुवा आमाबाट जन्मेको सन्तानभन्दा पनि वाङसँगै थापेको चेलाहरू महत्त्व हुन्छ। एकदम असीम माया एकअर्काबिचको त्यस्तो खालको चेदुङ भन्छ नि हामी, त्यस्तो चाहिन्छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो है। त्यही कारण वाङ थापेपछि वाङको प्राण चाहिँ के हो, धम्सिक हो। वाङ थापेर हामीले धम्सिक अब ठुल्ठुलो साधना गर्न सक्यो भने चाहिँ एक जुनीमा हामीले बुद्धत्व प्राप्ति गर्न सकिन्छ। त्यो नसकेको खण्डमा पनि वाङ ग्रहण गरेर चाहिँ शील मात्रै धम्सिक मात्रै सुङसी गऱ्यो भने, समय मात्रै पालना गर्न सके पनि अरू साधना गर्न नसके पनि निश्चित रूपमा त्यो व्यक्तिले बुद्धत्व प्राप्ति गर्छ अरे। त्यस्तो खालको चाहिँ प्रभाव हुन्छ वाङमा है। अब धम्छिक भनेको अर्थ के हो? छिक भनेको जलाउने हो नि त, छिक्पा भन्छ नि है। धम्छिक लेबर सुन्न अनि मिथुन छोक छिक्पा, धम्छिक लेबर मासुङ्न अनि राङ्गी छिक्पा भन्छ। समयको राम्रोसँग पालना गऱ्यो भने चाहिँ अनि हाम्रो प्रतिकूल, हाम्रो बाधाहरू, हाम्रो मनको दोषहरू, क्लेशहरू, न्यमङ दुःखहरू सबै डढेर जान्छ अरे कि नष्ट भएर जान्छ अरे डढेर। र समयको राम्रो पालना गर्न सकेन, धम्सिक राम्रो सुङसी गर्न सकेन भने चाहिँ आफू नै जलेर जान्छ अरे, आफू नै नर्कमा पतन भएर जान्छ। त्यही कारण चाहिँ अनि धम्सिक छिक छिक हुनु कारण त्यो रहेछ नि त, समय भन्छ नि त, हो त्यो हो। त्यही कारण अनि यहाँ भन्नुभएको छ है, निङ्गी मेलोङ्गी ग्युलेस सँगा वाङला मातेन ठुबर खला ग्युस। वज्रयानको कुनै पनि साधनाहरू वाङ नथापिकन कहिले पनि हामी सिद्धि प्राप्त गर्दैन अरे। पेन न्याम्बा लाक्या मेबासी फारो टोवा खला ग्युस। पानी जहाज चलाउने मान्छे चाहिँ त्यो एउटा पानी जहाज चलाउने एउटा त्यो हुन्छ नि, नाउ जस्तो एउटा के हो, लट्ठीको एउटा यस्तो हुन्छ नि, क्योक जस्तो हो, त्यो नभइकन पानी ढुङ्गा कहाँ जान्छ? जाँदैन नि त। त्यस्तै हो अरे यो है। गोम्बा लुङदेनले वाङकुर ताम्बा थोप्यो भने दिने केवा दुने या मागुम बढ्याङ साङ्गे टुप भन्नुभएको छ है। गोम्बा लुङदेन पनि तन्त्रमा शास्त्रमा के भनेको छ? वाङकुर दाम्बा थोप्यो भने वाङकुर वाङ प्राप्त भएको व्यक्ति चाहिँ सात जुनीमा साधना नगरे पनि बुद्धत्व प्राप्ति हुन्छ अरे। तर त्यसको लागि चाहिँ समय पालना गर्नु पर्यो, शीलको पालना गर्नु पर्यो है। लम्बोका थाङले फे वाङ थोप ताक चोपगे फुङखम के चाहिँ लारो मिन्स। अब हाम्रो स्कन्द आयतन सबै अनि देवगणको कायाको रूपमा विपाक हुने। झुङझुङ नेसुम ngaksumin थिक्ले देशन हिसेसु सेमी साङ्गे छुगुन मिन्स यो मनलाई नै अनि धर्मकायामा विपाक गराउने माध्यम है। हेर्ने हिम्बा ngन्दु चाहिँ ढेबु कुसी थोपे। अब धेरै कुराहरू छ वाङको फलहरूमा है। निबे अब बुमङ निबे टुल्कु थोप। अब कलशको वाङले चाहिँ हामीले के प्राप्त गर्न सकिन्छ भन्दाखेरि अनि टुल्कु निर्माण काया प्राप्त हुन्छ अरे। सावा निबे लङ्कु थोप गुह्य वाङको प्रभावले चाहिँ अनि सम्भोग काया प्राप्त हुने। सेरब निबे छोकु थोप प्रज्ञाको वाङको प्रभावले चाहिँ शक्तिले चाहिँ हामीलाई धर्मकाया प्राप्त हुने। शिवे ngो निको अब छिवाङ शब्दको वाङले चाहिँ हामी अनि ngो निको स्वभावको काया, स्वभाव धर्मताको काया चाहिँ प्राप्त हुन्छ। ग्युग्युर न्यमो जेसुङ डोस त्यसरी वाङ प्राप्त भएर साधना गर्दै गए चाहिँ हाम्रो मनको क्लेश पनि कम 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 हुँदै जाने। निङजे फेन्सेम धाङना चेस अनि करुणाको विकास हुने, अनि परहितको भावनाको विकास हुने। धकनाङ छे भनेको चाहिँ वाङ थापिसकेपछि सबैलाई शुद्ध दृष्टिकोणले हेर्नुपर्छ। शुद्ध दृष्टि भनेको एकदम महत्त्वपूर्ण छ है, शुद्ध दृष्टि। अब हामी यो पृथकजन भन्छ नि, सोचो के पृथकजन, अब लौकिक भनौँ न, जहिले पनि हामी नराम्रो भए राम्रो देख्दै देख्दैन, नेगेटिभ पनि देख्छ सबै कुराहरू। किन भन्दाखेरि उदाहरण राखेको छ हाम्रो शास्त्रहरूमा, जन्डिसको रोग लागेको अरे, जन्डिसको रोग लागेको भन्छ नि। जन्डिसको रोग लागेको मान्छेले जति सेतो हिमाल शङ्ख देखाए पनि उसले पहेँलो नै देख्छ अरे कि। त्यही कारण हामी सबैको मनमा क्लेशको रोग छ, त्यही कारण जहिले नराम्रै देख्छ। त्यही कारण हामीले चाहिँ शुद्ध आभास धाङनाङ भन्छ नि, शुद्ध आभास आफैले जगाउनु चाहिँ एकदम जरुरी छ है। हो, त्यही कारण बुद्ध स्वयंले भन्नुभएको छ, ङा दङ्गा डवा मादो घाँसकी छु घाँसकी सुमर मिजाते गल्ती सुन्न ङा त न्याम्बर गिर्तारे भन्नुभएको छ नि बुद्धले। म र म जस्तो बाहेक, बुद्ध स्वयं र बुद्ध जस्तो बाहेक अरूले अरूको बारेमा व्याख्या गरेर गर्न सक्दैन अरे। यो मान्छे यस्तो, यो मान्छे उस्तो भनेर व्याख्या गर्न सक्दैन अरे। यदि व्याख्या गर्छ भने त्यो व्यक्ति म बराबरको हुनेछ भनेर भन्नुभएको छ नि त। त्यही कारण कसैले कसैको जज गर्न सक्दैन होइन। मान्छेहरूको बाहिरी रूप अर्कै हुन्छ, भित्र बोधिसत्व पनि हुनसक्छ नि त। हो, त्यस्तो हुन्छ। त्यही कारण कसैले कसैलाई अशुद्ध दृष्टिले हेर्ने काम नगर्नु भन्ने कारण त्यो हो। बुद्ध स्वयंले भन्नुभएको छ, घाँसकी छो घाँसकी सुमर मिल्छ। व्यक्तिहरूको जज चाहिँ व्यक्तिहरूले गर्नु मिल्दैन अरे। यदि व्यक्तिको जज व्यक्तिले गर्छ भने त्यो अघि म बराबरको हुनुपर्छ भन्नुभएको छ। त्यही कारण सधैँ शुद्ध दृष्टिले हेर्ने र विशेष गरेर अहिले यो हामी सबैजना अब एउटै गुरुको मुनि, एउटै मण्डलाको मुनि बसेर अनि आजको दिनमा हामी कोन्चोचितीको अभिषेक ग्रहण गर्दैछौँ। अब यो कोन्चोचिती भनेको चाहिँ अब प्राय अहिले हिमाली भेगमा एकदम प्रचलित एउटा छ्यो हो है, छ्यो कोन्चोचिती। अब हामी सबैले छोगाहरू पनि त्यही गर्छ होइन, प्रायः गाउँ हिमाली भेगतिर अनि साधना पनि त्यही गर्छ। हो त्यही कारण अनि वाङ ग्रहण गरेको बेलामा पनि राम्रोसँग अनि श्रद्धा आस्था भक्तिपूर्वक अनि गुरुप्रतिको श्रद्धा आस्था भक्ति, गुरुप्रतिको हेर्ने दृष्टिकोण र आजको दिनबाट वाङ थापेर भोलिको दिनबाट पनि अनि साधनामा लीन हुने। अब शील त धेरै छ, त्यो मध्ये अनि कुसुम थुकी धम्सिक भनिन्छ है, अनि कायाको शील, अनि वाकाको शील, चित्तको शील। कायाको शील सधैँ गुरुलाई नमन गर्ने, सधैँ गुरुप्रति कृतज्ञता हुने चर्यामा है कायाको शील हो। सुङकी धम्सिक भनेको चाहिँ अब सधैँ अब हामीले आज वाङ थापिसकेपछि त्यो वाचन गर्नुपर्ने पाठ खाद्यान्न गर्नुपर्ने कुराहरू सधैँ अटुट रूपमा खाद्यान्न गर्ने। चित्तको शील भनेको चाहिँ अनि अब कुञ्चचित्तको देवगणहरूलाई सधैँ यो चित्तमा चाहिँ हामीले भावना गर्ने, यसरी मूल शील चाहिँ हो। अब त्योसँगै धेरै प्रकारको शीलहरू हुन्छ, हो त्यो एकदम महत्त्वपूर्ण हो। हो त्यसरी अनि चेम्बे जिके न्यामिन्युस, अब डरलाग्दो वाङ थापिसकेपछि अनि अमानिसहरूले नै हामीलाई चाहिँ दुःख दिन सक्दैन। हो जिके न्यामिन्युस, नजिक पनि आउन सक्दैन अरे। चेनहरूले हामीलाई दुःख दिन्छ नि, त्यस्तो नराम्रो चेनहरू पनि नजिक आउन सक्दैन। लासेनदेखि ढेन्थु खोल्स, अब वाङ थापिसकेपछि साधना परिपक्व यो हिसाबमा गऱ्यो भने चाहिँ लासेनदेखि देव यक्ष गन्धर्व होइन ओ नाग सबै हामीले चाहिँ उनीहरूलाई चाहिँ प्रयोग गरेर हामीले काम अराउन सक्ने त्यस्तो हुन्छ अरे गुरु रिम्पोछे जस्तो। टाबे ग्यालखम यौसु क्याप, हाम्रो नाम पनि प्रचार भएर जान्छ अरे। मी बुनम ngबर्ते, मानिसहरूले पनि हामीले प्रशंसा गर्छ अरे। निव्य दोष डाग्याङ चाहिँ शक्तिले चाहिँ वज्रको पहाड पनि फोड्न सक्ने त्यस्तो शक्ति हुन्छ अरे। अहिले चाहिँ होइन वाङ थापेर साधना गरेपछि फेरि अब वाङ थापिसकेपछि यस्तो शक्ति पायो भनेर ढुङ्गातिर मुर्कीले हिर्काउन थाल्यो भने आफ्नै हातमा घाउ हुन्छ फेरि। जे होस् वाङ पाएर साधना गर्नु पऱ्यो। वाङ चाहिँ अनि परिपक्व हिसाबले पाउनु पऱ्यो हामीलाई। हो नेवा खाङ्गी मिसुकमा कुनै पनि प्रतिकूल असरले हामीलाई छुँदैन अरे। झुम्बो छोकनाम ग्याङदु डोस, प्रेतको वर्गहरू पनि टाढा टाढा भागेर जान्छ अरे, वाङ पाएको मान्छेको छेउमा आउन सक्दैन। मादाङ खान्डो टिन्द्र दोष, डाकिनीहरू पनि बादल जस्तै छाएर त्यो व्यक्तिलाई रक्षा गर्छ अरे है। ट्रदुन माझे रङ सुक्जुङ, प्राणी हितको काम कल्याणको काम नगरे पनि वाङ थापेर राम्रोसँग साधना गऱ्यो भने आफै प्राणी हितको कामहरू आफै भएर आउँछ अरे, पुरा भएर आउँछ। थुन्केन नाङ्से लाडे छोड छौ दुङ्गल जामेको, खाना लाउनुको लागि पनि दुःख कष्ट गरेर दौडिरहनु पर्दैन अरे। राम्रोसँग वाङ थापेर राम्रोसँग साधना गर्नु, जहाँ बस्यो तपाईँले त्यही ठाउँमा खाना लाउनुलाई कहिले पनि दुःख हुँदैन अरे। हो त्यस्तो भन्नुभएको छ है। हो त्यही कारण अब यो आदि कुराहरू तपाईँहरूको मनमा राख्नु होला है। अनि वाङ चाहिँ अब सबभन्दा महत्त्वपूर्ण अघि भनेको जस्तो दुई प्रकारको हेतु, घ्युनी क्यान्सी है, चार प्रकारको प्रत्ययहरू, यो सबै पुग्यो भने वाङ पाउने हो। वाङ पाएर गुरुप्रतिको हेर्ने दृष्टिकोण अघि भन्यो नि, हामीले गुरुलाई जुन दृष्टिकोणले हेरेको हुन्छ त्यो अनुसारको हामीले आशीर्वाद पाउने हो है। त्यो स्ट्याम्पमा जुन छाप हुन्छ त्यो छाप कागजमा आउने हो। हो त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला। र मेन गरेर चाहिँ अब धम्सिक भन्छ नि, शील वाङ ग्रहण गरेर धम्सिक शीलको पालना गर्नुपर्छ है। अब शील पालना नगर्ने, जे पाए त्यही गर्ने होइन, तर वज्रयानको मन्त्रहरू चाहिँ जप्यो भने चाहिँ के हुन्छ भनेदेखि डरलाग्दो प्रेतको जन्म हुन्छ नि। किन यो वज्रयानको तन्त्र मन्त्रमा त शक्ति छ, पहिला रुटा भने त्यस्तै भएको नि त, डरलाग्दो कसैले पनि विनय गर्न नसक्ने, संसार नै बसमा लिन सक्ने त्यस्तो रुटा थर्पा नाग्बो तपाईँलाई इतिहासमा थाहा छ नि त। उहाँले गुरु चेलाको शील भङ्ग गरेको कारण त्यस्तो जन्म भएको नि त। अनि वज्रयानको शील विपरीतको कार्यहरू गर्ने, अब साङ्गा दुजिना अनि झेप्पाइ त्यो प्रयोग गर्ने हुन्छ नि। मैले वाङ पायो, म त गुरु रिम्पोछेको चेला हो, म त छ्याङ खाए पनि हुन्छ भन्नेहरू छ नि गाउँतिर आखे मेमेहरू। ए गुरु रिम्पोछेले त खानु हुँदो रहेछ, हाम्रो छोपामै छ्याङ राख्छ भन्नुभएको छ नि त। छोकमा छ्याङ राखेको छोक छ्याङ त छ्याङ होइन नि, त्यो त अमृत भइसक्यो नि त। हामीले होइन मण्डलामा अनि लामा यिदम खान्डो त्रिमूल रत्नलाई आमन्त्रण गरेर उहाँहरूलाई अधिष्ठान गरेपछि त्यो अमृत भइसकेको, ग्रहण गर्दाखेरि पनि अमृतको रूपमा ग्रहण गर्ने हो नि त। अघि गुरु रिम्पोछे जस्तै शक्तिशाली हुनु पऱ्यो, जति ग्याल्टिनको ग्याल्टिन खाए पनि के नहुने, झन् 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 प्रज्ञा ज्ञान बढेर जाने त्यस्तो हुनु पऱ्यो होइन। गुरु रिम्पोछेले तपाईँहरूलाई थाहा होला, तिब्बतमा एकचोटि छाङ खानुभएछ नि त, विनाशा भन्ने केटीले चाहिँ छाङ बेच्ने छाङमा विनाशाको हातबाट छाङ खानुभयो अरे। अनि छाङ कति जान्छ तपाईँलाई भन्दाखेरि मैले खल ngaप्या 500 बारी छाङ चाहिँ ल्याऊ भनेर गुरु रिम्पोछेले 500 बारी छाङ खानुभयो अरे, केही पनि भएन अरे कि। यो छाङको पैसा चाहिँ म घाम डुब्नुभन्दा अगाडि दिन्छु भनेर कि। पछि गुरु रिम्पोछेले घाम त अर्काएर राखिदिएको रहेछ है, आज घाम जाँदैन त्यहीँको त्यहीँ, भोलि पनि त्यहीँ, पर्सि पनि त्यहीँ, एक हप्ता भयो घामै जाँदैन। त्यो गाउँको तिब्बतको हरियो रुख सबै सुकेर गयो, खोला नाला सबै सुक्यो, खतम भयो। होस्, अब के चाहिँ रहेछ, अब राजा ठिसौँ देवजन पनि छक्कै पऱ्यो, के चाहिँ भयो रहेछ यो हेर्न आउँदाखेरि। तान्त्रिक गुरुले त कहाँ उसको वज्रले चाहिँ त्यो किलायाले त घामै रोकाएर राखेछ।